भीम रावल जस्ता भाइरसहरूलाई निषेध गर्नुपर्छ। केपी ओलीको उचाइको ग्राफ सगरमाथा जत्तिकै थियो, तर भीम रावलले आँट गर्नुभयो, चुनाव लड्नुभयो, पराजित भइसकेपछि बुढेसकालमा एउटा अध्यक्ष खाने हुटुटी लागेको हो, त्यो नेकपा एमाले मार्फत सम्भव नहुने भयो। एउटा सानो सानो टोकरी थापेर अब अध्यक्ष बन्ने या केही गर्ने रहर होला, त्यो रहर पुरा गर्दै हुनुहुन्छ। भीम रावल जस्ता मान्छेहरू नेकपा एमालेमा रहिरहँदा पार्टीलाई थप क्षति हुने अवस्था थियो। नेकपा एमालेको चलिरहेको केन्द्रीय कमिटी बैठक मार्फत बिन्दा पाण्डेको निलम्बन फुकुवा हुनुपर्छ। नेपाली समाजमा एउटा यस्तो बौद्धिकता हाबी छ जसलाई यो संसार मैले थामेको हुँ, यो धरती मैले थामेको हुँ भन्ने लाग्छ। यो नेपाल मैले मात्रै जानेको हुँ, नेपालको सबैभन्दा ठुलो शक्ति म मात्रै हुँ भन्ने लाग्छ। यसको ज्वलन्त उदाहरण भीम रावलको कुरा गर्नुभन्दा म पहिला तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु। एकताका बाबुराम भट्टराई यो ग्रहको मान्छे होइन भन्ने थियो, अर्कै ग्रहबाट आएको हो कि क्या हो, यतिको बौद्धिक मान्छे त, यतिको क्षमतावान मान्छे हो, यतिको देशलाई जानेको बुझेको मान्छे अर्कै ग्रहबाट आएको हो कि भन्ने आम पारिएको थियो। तर बाबुरामको बौद्धिकता कहाँ गएर पुग्यो भने नयाँ शक्ति हुँदै के के हुँदै एक खालको नेपाली जनताले देखे नि। पछिल्लो समय पत्रकारिता जगतमा नेपाली पत्रकारिताको सर्वोच्च उचाइमा कोही पुगेको छ भने रविन्द्र मिश्र पुग्नु भएको थियो। उहाँलाई नेपाली पत्रकार साथीहरूले आइडलको रूपमा हेर्नुहुन्थ्यो, तर उहाँको बौद्धिकता, उहाँको उचाइ कहाँ गएर पुग्यो? विवेकशील साझा हुँदै रापरवा जस्तो कुहिएको, सडेको, गलेको, सकिएको पार्टीमा गएर मिसियो। आज भीम रावल, आज राहुल पथ पनि त्यही हो। उहाँको भीम रावलको व्यक्तिगत चरित्रका सम्बन्धमा, उहाँको व्यक्तिगत धारणाका सम्बन्धमा त्यति धेरै बहस किन गरौँ। जब पार्टीले उहाँलाई गृहमन्त्री दिने कुरा भयो, उहाँ दौडेर आउनुभयो, त्यो गृहमन्त्री चलाउनु भयो। त्यसपछिका विभिन्न घटनाक्रम परिघटनाहरूमा नेकपा एमाले उकालो लाग्दै थियो, तर उहाँका गतिविधिहरू कस्ता थिए भने पार्टीलाई कमजोर बनाउने, पार्टीका विरुद्धमा निरन्तर उहाँको एउटा मिसन जस्तो जारी थियो। संयोगले नेकपा बन्यो, नेकपा विभाजन हुन पुग्यो। नेकपा विभाजन हुने सन्दर्भमा पनि उहाँको के थियो भने तत्कालीन 10 बुँदे भनिएका साथीहरू, अहिले पार्टीमा उहाँलाई त्यो भन्नुपर्छ भन्ने मलाई लाग्दैन। 10 बुँदा त्यति बेलाको एउटा समझदारी थियो, त्यो समझदारी मार्फत थुप्रै बौद्धिक नेता साथीहरू आज नेकपा एमालेमा स्थापित हुनुहुन्छ, नेकपा एमालेको मूलधारको नेतृत्व गर्न तयार हुनुहुन्छ। तर उहाँको के थियो भने भित्रभित्रै नेकपा एस भन्ने पार्टीको विधानदेखि लिएर सबै कुराको ड्राफ्ट गरिराख्नु भएको थियो। बाहिर बाहिर उहाँले के गर्नुभयो भने उनीहरू त केही पनि होइनन् नि, म नै सर्वोच्च हुँ भनिसकेपछि र तपाईँ नै हो नि त भनिदिएपछि उहाँ नेकपा एमालेमा रहनुभयो। र त्यसपछिको कालखण्डमा उहाँको एउटा राष्ट्रवादी चरित्र बनिएको छ, उहाँको बौद्धिकता बनिएको छ, त्यसलाई प्रयोग गरेर नेकपा एमाले मार्फत जनतामा जाने कुरा, नेकपा एमालेलाई सपोर्ट गर्ने कुरा गरिरहेको भए आज नेकपा एमाले भित्र सम्भवतः धेरै माथि उचाइ गरेको, सम्भवतः माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरूले हिजो लिएको जुन स्पेस थियो त्यो माधव नेपालको स्पेस थियो, त्यो आज भीम रावलको स्पेस हुन सक्यो। तर उहाँले के गर्नुभयो भने राष्ट्रवादी नारा लाउने, राष्ट्रवादी गाना गाउने काममा रमाएर नेकपा एमालेप्रति, नेपाली जनताप्रति अपमान हुने गरिकन जुन किसिमका गाली गर्दै जानुभयो नि, त्यसको रिजल्ट चाहिँ यो हुनु नै थियो, यो सान्दर्भिक नै हो, यो सान्दर्भिक नै हो, यो हुनु थियो भन्ने कुरा कहाँबाट पुष्टि हुन्छ भने हिजो 21 गते 2081 पुस 21 गते विराटनगरमा उहाँले पत्रकार सम्मेलनमा के भन्नुभएको छ भने उहाँ कस्तो मान्छे रहेछ, उहाँको बौद्धिकता कस्तो रहेछ, उहाँको चरित्र कस्तो रहेछ भन्ने कुरा त्यो पत्रकारसँगको संवादले प्रश्न पारेको छ। उहाँले भन्नुभएको छ 63-64को जनआन्दोलनको मकसद, त्यसको उद्देश्य त गणतन्त्र छँदै थिएन अरे, गणतन्त्र ल्याउने भन्ने नै थिएन अरे क्या। रुद्राक्षको माला हेऱ्यौँ नि उहाँले हामीले एमालेका नेताहरूलाई, माओवादीका नेताहरूलाई, कङ्ग्रेसका नेताहरूलाई गेरु वस्त्रधारी भनेर गाली गर्नुहुन्थ्यो। उहाँको हिजोको त्यो रुद्राक्षको माला के हो? उहाँको त्यो गणतन्त्र विरोधी अभिव्यक्ति के हो? उहाँ को रहेछ भन्ने कुरा त अस्तिको हो, तपाईँको कति पृष्ठको त्यो गाली सम्मेलनमा प्रमाणित भएन र भने। यदि देश बनाउने भिजन भीम रावलसँग थियो भने आम नेपाली जनतामा यसरी देश बन्छ भन्न सक्नुहुन्थ्यो नि।
डाक्टर भीम रावललाई त त्यो केपी ओली अध्यक्षको विरुद्धमा उम्मेदवार उठेका कारण निष्कासन गरियो भन्ने पनि धेरै जनताले बुझेका छन्, सामाजिक सञ्जालमा यस्ता खालको तर्क आइरहेका छन्, यसमा के भन्नुहुन्छ?
त्यो बिल्कुल गलत हो। त्यो कसरी गलत हो भने चितवन महाधिवेशनमा लोकतन्त्रको सबैभन्दा राम्रो अभ्यास कहीँ हुन्छ भने नेकपा एमालेमा हुन्छ भन्ने कुराको उदाहरण हो। त्यति बेलाको केपी ओलीको उचाइ सगरमाथा जत्तिकै थियो।
सगरमाथामा मान्छे चढ्न डराउँछन्, भिड्न डराउँछन् नि, डराउनु स्वाभाविक थियो क्या। केपी ओलीको उचाइको ग्राफ सगरमाथा जत्तिकै थियो, तर भीम रावलले आँट गर्नुभयो, चुनाव लड्नुभयो, पराजित भइसकेपछि तपाईँ केन्द्रीय सदस्यको शपथ खानुहोस् र पार्टी जिम्मेवारीमा खटिनुहोस्। उहाँ यदि पार्टी जिम्मेवारीमा खटिएको भए आज नतिजा के हुन्थ्यो भने कतिपय मान्छे केपी ओलीका धेरै मुद्दादेखि असन्तुष्ट हुन सक्छन्, अन्य नेताहरूका मुद्दामा असन्तुष्ट हुन सक्छन्, उहाँहरूको नेता बन्ने अवसर भीम रावललाई थियो। तर उहाँले के गर्नुभयो भने पराजित भएपछि अरू केही पनि नखाने र के, अध्यक्षमा पराजित भएपछि केही पनि नहुने। त्यसको मतलब उहाँलाई पराजित भए पनि अध्यक्ष मान्नुपर्ने, विजेता भए पनि अध्यक्ष मान्नुपर्ने। अध्यक्षभन्दा तलको पोस्टमा भीमराव कहिल्यै नबसेको, कहिल्यै नबस्ने मान्छे हो। उहाँलाई के भएको छ भने बुढेसकालमा एउटा अध्यक्ष खाने हुटुटी लागेको हो, त्यो नेकपा एमाले मार्फत सम्भव नहुने भयो। त्यो नेकपा एमाले कार्यकर्ताले, आम कार्यकर्ताले त्यो कुराले नस्वीकार्ने भयो। त्यसकारण एउटा सानो सानो टोकरी थापेर अब अध्यक्ष बन्ने या केही गर्ने रहर होला, त्यो रहर पुरा गर्दै हुनुहुन्छ। नेकपा एमाले काम गर्न दिएन, नेकपा एमाले काम गर्न नदिएका कारण मलाई बाहिर फाल्यो भन्ने कुरा बिल्कुल गलत छ। किनभने उहाँलाई नेकपा एमालेमा रहन, केन्द्रीय सदस्यको शपथ खान, अझ केही नेताहरूले स्थायी कमिटी बन्न, पार्टीमा लाग्न अनुरोध गरेकै हो। त्यो अनुरोधलाई बेवास्ता गरेर नेपाली जनताको, नेकपा एमालेको आम कार्यकर्ताको अपमान गरेर उहाँ जसरी भित्रभित्रै बाहिरिने प्रयास गरिरहनु भएको थियो, उहाँलाई त यो बहाना हो। र नेकपा एमालेलाई पनि एउटा बाध्यता के दियो भने तपाईँको एउटा टोकरीमा, एउटा बोरामा दुई चारवटा कुहिएका सडेका आलुहरू राखिराख्यो भने के हुन्छ? त्यसले त पुरै बोरा कुहिन्छ नि। भीम रावल जस्ता मान्छेहरू नेकपा एमालेमा रहिरहँदा पार्टीलाई थप क्षति हुने अवस्था थियो। पार्टीमा बसिरहने तर पार्टीलाई लात हानिरहने, पार्टीका विरुद्धमा गलत क्रियाकलाप गरिरहने। 79को चुनावमा मात्रै उहाँ एमालेमै छु भन्नुभयो, तर सुदूरपश्चिम र कर्णालीका कतिपय निर्वाचन क्षेत्रहरूमा नेकपा एमालेका उम्मेदवारलाई हराउन लाग्नुभयो। त्यो कुरा पनि एमाले सहेको थियो नि। अहिले पछिल्लो समयमा नेकपा एमालेको सरकार बनाएको छ, आशा जगाउने काम गरेको छ, जनतासँग आशाका किरणहरू छरेर सरकार अगाडि बढिराखेका बेला सरकारलाई असफल बनाउने, पार्टीलाई असफल बनाउने, अर्थात् त्यो बोराभरिको आलु सबैलाई आफू जस्तै सडेका, गलेका, कुहिएका बनाउने परिस्थिति जुन भीम रावलले सिर्जना गर्न थाल्नुभयो, त्यो कुहिएको आलुलाई बाहिर निकाल्नु थियो, पार्टीले निकाल्यो, यसमा सही गरेको छ।
एमाले भित्र नेतृत्वको कसैले नेता होस् कार्यकर्ता होस् विरोध गर्यो भने राहुल जस्ता धेरै नेताहरू जुन निष्कासन भइरहेका छन् त्यस्तै हालत हुन्छ भनेर पनि कतिपयले भनिरहेका छन्।
नेकपा एमाले एउटा यस्तो पार्टी हो जहाँ बोल्न लेख्न सबै स्वतन्त्रता छ। म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, पार्टीले बिन्दा पाण्डेलाई 6 महिना निलम्बन गरेको विषयमा म आफूले स्ट्याटस लेखेको छु। म जस्ता 1000 बढी कार्यकर्ताहरूले स्ट्याटस लेखेका छन् र भनेका छन्, अहिले नेकपा एमालेको चलिरहेको केन्द्रीय कमिटी बैठक मार्फत बिन्दा पाण्डेको निलम्बन फुकुवा हुनुपर्छ। म भन्न चाहन्छु, मलाई केपी ओलीले कारवाही गर्नुहुन्छ गर्नुहुन्न, म जस्ता लाखौँ कार्यकर्तालाई गर्नुहुन्छ गर्नुहुन्न, तर भीम रावललाई फाल्नु थियो, सही गर्नुभयो। केन्द्रीय कमिटीलाई त्यो कुरालाई केन्द्रीय कमिटीले अनुमोदन गर्नुपर्छ। भीम रावल जस्ता भाइरसहरूलाई निषेध गर्नुपर्छ। सम्भावना भएका युवाहरूलाई अगाडि बढाउनका निमित्त पार्टीमा थुप्रै भीम रावलभन्दा साँच्चीकै भीम रावल सँगसँगै अगाडि आएका, भीम रावल जत्तिकै मेहनत गरेका नेताहरू, भीम रावल जस्ता मान्छेहरूले उपाध्यक्ष लगायतका पदहरू ओगटिराख्ने, पार्टीका विरुद्धमा काम गरिरहने भावनाले थुप्रै युवा प्रतिभाहरू अगाडि बढ्न सकेका छैनन्। त्यो कुराको बाटो खोलेको छ यसले।